You are watching now CMTV Nepal. Please subscribe and share.
ब्याकग्राउन्डमा हङ्गामा भए पनि हेलो नमस्ते, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ आजको नयाँ भिडियोमा। आज म तपाईँहरूलाई एकदम हङ्गामा हुने ठाउँमा लिएर गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। भिडियो हेरिसकेपछि पक्कै पनि ठाउँ त गेस गर्नुभयो होला, पक्कै पनि यो बाटो तपाईँ अवश्य हिँड्नु भएको छ होला। हिँड्नु भएको छ भने चाहिँ कृपया कमेन्टमा लेख्नुहोस् त कहाँ हो यो, कुन बाटो रहेको छ अनि तपाईँको यात्रा अनुभव कस्तो रहेको छ लेख्नुहोला। अब हिँड्नु भएको छैन भने पनि यो बाटोको बारेमा विस्तृत रूपमा तपाईँलाई यो भिडियोमा प्रस्तुत गर्ने गइरहेको छु। समय अप्ठ्यारो छ, बर्खाको समय छ, जताततै बाढी पहिरोको प्रकोप रहेको छ। धेरै ठाउँमा त दुर्घटना भएका छन्, धेरै धनजनको क्षति भइरहेको छ। तपाईँ पनि यात्रामा हुनुहुन्छ भने कृपया सजग भएर यात्रा गर्नुहोला। यो बाटो पनि पक्कै अप्ठ्यारो छ। आज म तपाईँहरूलाई नेपालको सिन्धुलीको बाटो देखाइरहेको छु। यो दृश्य हेर्नुहोस्, यहाँ भर्खरै पहिरो गएको छ। हामी आउनुभन्दा अगाडि मात्रै यहाँ पहिरो गएको थियो, तथापि अहिले स्काभेटर लागेर यो पहिरो हटाइरहेको काम भइरहेको छ, पहिरो हट्ने क्रम भइरहेको छ। तथापि मानवीय क्षति भने भएको छैन। यहाँनिर चाहिँ बर्खामा यात्रा गर्दै हुनुहुन्छ भने कृपया सचेत भएर बाटोको अवस्था थाहा पाएर मात्रै लामो यात्रा गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। यो सिन्धुलीको बाटो रहेको छ। नेपालको बाटो त्यस्तै नै छ, तपाईँ हामीलाई सबै थाहा छँदैछ। प्राकृतिक रूपमा नेपाल धेरै धनी भए तापनि यहाँ प्रशस्त स्रोत साधनको अभावले गर्दाखेरि यस्ता घटनाहरू हामीले भोग्नु परेको छ। पूर्वबाट काठमाडौँ जाने तिनवटा माध्यम छन्। एउटा हवाई माध्यम, त्यो त सर्वसाधारणका लागि सबैका लागि सम्भवै छैन। अब अर्को बाटो रहेको छ यो सिन्धुलीको बाटो। यो बाटो पनि विभिन्न ठाउँमा ड्यान्जरै रहेको छ, देखिरहनु भएकै छ दृश्य। अब अर्को त यहाँहरूलाई थाहा छँदैछ त्रिशुलीको बाटो। त्रिशुलीको बाटो त झन् यो बर्खामा हिँड्नु भनेको काललाई निम्त्याउनु हो, तथापि बाध्यता छ, जनतालाई समस्या समस्या छ, नहिँडेर उपाय नै छैन। तथापि सचेत भएर हिँड्न चाहिँ आग्रह गर्दछु। यस क्षेत्रबाट जितेर जाने सांसद पनि हुनुहुन्छ, क्याबिनेटमा मन्त्री पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ। कृपया मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, यो बाटो तपाईँको परिवार लिएर एकपल्ट सार्वजनिक सवारी गरिदिनुहोस्। तपाईँको एकपल्टको सवारीले अनि मात्रै थाहा पाउँछ तपाईँको जीवधन कतिको सुरक्षित छ अनि तपाईँका जनता कस्तो अप्ठ्यारोमा यो बाटोको यात्रा तय गरिरहेका छन्। तपाईँ त हेलिकप्टरमा उड्नुहुन्छ, प्लेनमा जानुहुन्छ, तपाईँलाई त टेन्सन भएन। तर यहाँ हेर्नुहोस् त, यो पहिरोमा ज्यानको बाजी थापेर आफ्नो गन्तव्यमा यात्राका लागि हिँडिरहेका छन् तपाईँका भोटरहरू। अब तपाईँका भोटरै रहेनन् भने तपाईँले अर्कोपल्ट कसरी चुनाव जित्नुहुन्छ? नेपालको प्रकृति जति सुन्दर छ नि, त्यसको त बयान व्याख्या गर्नै सकिन्न। तर त्यति नै सुन्दर नेताहरू भइदिएको भए साँच्चै यो देश कस्तै हुन्थ्यो होला नि। हामी आशा गर्छौँ यो देशलाई बुझ्ने, यो प्रकृतिलाई बुझ्ने, यो संसारकै सुन्दर नमुना देशलाई बुझ्ने नेता आउनेछ, हाम्रै पालामा देख्न पाउनेछौँ, यो आशा गरौँ। र भिडियो हेर्ने दर्शक सम्पूर्णलाई पनि हार्दिक आग्रह गर्दछु, तपाईँलाई कस्तो लागिरहेको छ? के हाम्रो पालामा चाहिँ हामीले आशा गरेका नेता आउला नि त? नयाँ ठाउँ देखाउने क्रममा हामी आज आएका छौँ सिन्धुलीमा। यो ठाउँ रहेको छ सिन्धुलीको सेतीदेवी मन्दिर रहेको ठाउँ रहेको छ। यहाँ हजारौँ सङ्ख्यामा देखिरहनु भएको छ, भित्तामा टलल टल्किने ऐना राखेका छन्। यहाँ 10 रुपियाँ जानेदेखि लिएर 500 जानेसम्मको ऐना राखिएका छन्। यो ठाउँमा सेतीदेवीको मन्दिर रहेको छ। यहाँ बडो आस्थाका साथ पूजा अर्चना गर्ने गर्छन्। यहाँ हिँड्ने बटुवाले, अझ भनौँ सवारी साधन चलाउने गुरुज्यूहरूले त विशेष यहाँनिर चाहिँ ढोग्ने गरेको छ। यो ठाउँमा यसरी ऐना किन राखियो भने धेरैजनाको जिज्ञासा रहेको छ, किन राखियो होला तपाईँलाई थाहा छ? तपाईँलाई थाहा भएको कुरा चाहिँ कमेन्टमा लेख्नुहोस् है त। मलाई थाहा भएको चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु। ऐना राख्नुपर्ने कारणका बारेमा विभिन्न व्यक्तिहरूले भिन्न भिन्न धारणाहरू प्रस्तुत गर्छन्। कसैले हिन्दू शास्त्र अनुसार कुरा गर्छन्, कसैले क्रिस्चियन भाषामा प्रयोग गर्छन्, कसैले बाइबलको कुरा गर्छन्, कसैले कुरानको कुरा गर्छन्।
यो ऐना त्यति धेरै किन राखेको?
तथापि यो बाटो बन्ने क्रममा चाहिँ यहाँ काम गरिरहँदाखेरि, यहाँ बाटो खनिरहँदाखेरि चाहिँ डोजरहरू बिग्रिने काम भयो अरे, माथिबाट पहिरो झरिरहने काम भयो अरे, जसले गर्दा बाटोमा धेरै अवरोध भइसकेपछि यहाँ भगवतीको स्वरूप रहेको छ, यहाँ भगवतीको आस्था रहेको छ, यहाँ भगवतीको के भन्छ त्यसलाई उत्पत्ति भएको स्थानको रूपमा रहेको छ भन्ने हेतुले चाहिँ त्यहाँका जानकारहरूले चाहिँ यो ठाउँमा चाहिँ मन्दिर नबनाएसम्म यहाँबाट अगाडि बढ्दैन, काम बढाउन सकिँदैन भनेर सुझाव दिइसकेपछि यो ठाउँमा चाहिँ सेती देवीको मन्दिरको नामाकरण गरेर यहाँ बडो श्रद्धाका साथ यसरी ऐना राख्ने गरेको छ, ताकि यो बाटो यात्रा तय गरिरहँदाखेरि दुर्घटना नहोस्, मानवीय क्षति नहोस् भनेर।
10 रुपियाँ जानेदेखि लिएर 500 जानेसम्म ऐना। जय जय मा।
तथापि मेरो धारणा चाहिँ के छ भने आफ्नो धारणा हुन्छ, अब त्यसलाई तपाईँले कसरी लिनुहुन्छ तपाईँको ठाउँमा रहेको छ। अब हिन्दू शास्त्र अनुसार अब जसले जसरी व्याख्या गरे तापनि यो ठाउँमा मन्दिर बनाउनु राम्रो कुरा हो।
यो ऐना त्यति धेरै किन राखेको?
ऐना राख्नु पनि राम्रो कुरा हो, नराम्रो भन्दिनँ म, तर यो 16 फुटको बाटोलाई चाहिँ 32 फुटको बाटो बनाइयो भने पक्कै पनि दुर्घटना चाहिँ कम हुन्छ भन्ने चाहिँ मेरो ठहर रहेको छ।
बसतिर जानेदेखि लिएर जानेदेखि चढाइ चढाइ
यसमा तपाईँ सहमतै हुनुपर्छ भन्ने जरुरी छैन।
पनि ऐना राखिएका छन् नि दर्शकबिन, यी चाहिँ यो बाटोमा यात्रा गर्ने यात्रुहरूले चाहिँ भाकल गरेको हुन्छ अनि फलान ठाउँमा पुगेपछि चाहिँ ऐना राख्छु भनेर पहिलेदेखि भाकल गरिएको हुन्छ। अनि यो बाटोमा यात्रा गर्ने ड्राइभरहरूले पनि, नयाँ व्यक्तिहरूले पनि यो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने उहाँहरूले पनि भाकल राखेर यो ठाउँमा चाहिँ ऐना राख्नुहुन्छ ताकि आफ्नो यात्रा चाहिँ सहज होस्, सुखद होस् र मानवीय क्षति दुर्घटनाहरू नहोस् भनेर यो ठाउँमा चाहिँ ऐना राख्ने गरेको छ र सेती देवीलाई श्रद्धा सुमनका साथ पूजा अर्चना गर्ने गरेको छ।
सिन्धुली जिल्लामा
सिन्धुली जिल्ला आफैमा एउटा ऐतिहासिक जिल्ला रहेको छ। यो 22-24 राज्यदेखि द्वन्द्वकालको चरम उत्सर्गमा पुगेको ठाउँ पनि सिन्धुली जिल्ला हो। त्यसो त पछिल्लो समय पर्यटकीय क्षेत्रको आकर्षक केन्द्र पनि सिन्धुली जिल्ला रहेको छ। सिन्धुली गढी यहाँको प्रमुख पर्यटकीय क्षेत्र हो। यहाँ पुरानो पुरातात्विक वस्तुहरूदेखि लिएर अहिले निर्माणाधीन भएका, निर्माण भइरहेका नयाँ संरचनाले सिन्धुलीलाई चिनारी दिइरहेको छ।
यो एकदम मजाले सजाइएको छ।
सडक मार्गको सहज पहुँचले सिन्धुलीलाई चमक दिएको छ। यतिखेर सिन्धुली जिल्ला माओवादीको 10 वर्ष जनयुद्धको चरम चपेटामा परेको जिल्ला हो। त्यसको लाभ पनि लिएको छ सिन्धुलीले। सिन्धुलीका भित्री मार्गहरू माओवादी द्वन्द्वकालमै खनिएका बताइन्छन्। त्यसो त यो खोलाको तिरैतिरमा बनाएको यो सुन्दर बाटोले पनि सिन्धुलीको यात्रालाई रमणीय बनाएको छ। पहाडमा देखिने रमणीय दृश्य, खोलाको सुन्दरता, अझ भनौँ खोलाको तिरमा बनेका यी नयाँ होटल र नयाँ संरचनाले पनि सिन्धुली विकासको क्रममा अगाडि बढिरहेको भन्ने देखिन्छ।
यो होटल हो कि स्विमिङ पुल सहितको छ
तराईको प्रचण्ड गर्मी छल्न र सिन्धुली गढी घुम्नका लागि धेरै पर्यटकहरू सिन्धुली जाने गर्छन्।
खोलाको छेउमा।
सडक मार्गको सहज पहुँचले गर्दा सिन्धुलीले विकासको कोल्टे फेरेको छ। यो देखिरहनु भएको छ, यो होटल तथा रिसोर्ट पनि त्यसैको एउटा उदाहरण हो। सिन्धुली जिल्ला पहाडी बनोटले बनेको जिल्ला हो। यहाँको भौगोलिक विविधता पनि फरक छ। काहीँ रातो माटो छ, काहीँ हरियाली रहेको छ। जता हेऱ्यो त्यतै सुन्दर देखिने जिल्ला सिन्धुली जिल्ला हो। अब हामीले आज गाडीबाट यात्रा गरिरहेका छौँ। अझ तपाईँले मोटरसाइकलबाट यात्रा गर्नुभयो भने बडो स्वर्गीय आनन्द प्राप्त गर्नुहुनेछ यो जिल्लामा। काहीँ तातो महसुस गर्न पाउनुहुन्छ भने एकैछिनमा तपाईँलाई जिउ कड्किने खालको, कठ्याङ्ग्रिने खालको चिसो मौसमले तपाईँलाई पुरिरहेको हुन्छ। प्राकृतिक रूपमा जति विविधता छ नि सिन्धुली जिल्ला, भौगोलिक रूपमा त्यसै गरी मानवीय बसोबासको दृष्टिकोणले पनि विविधता रहेको छ। यहाँ विभिन्न जात जातिको सङ्गम बसोबास भएको स्थान रहेको छ सिन्धुली जिल्ला। यहाँ विभिन्न कला संस्कृतिले भरिपूर्ण ठाउँ पनि रहेको छ सिन्धुली जिल्ला। जातीय विविधताले भरिपूर्ण सिन्धुली जिल्लामा केही ठाउँमा चाहिँ मधेस मूलका व्यक्तिहरूले व्यापारिक अखडा बनाएका छन्, केही सिकाएका छन् पहाडी जिल्लाका मानिसहरूलाई। त्यसो त रैथाने उत्पादनहरू व्यापक रूपमा बिक्री गर्ने यो जिल्लामा हाइवे साइडमा राम्रो व्यापार भइरहेको छ। यो जिल्लाका भित्री बाटाहरू पनि बन्ने हो भने भित्री ठाउँमा उत्पादन भएका वस्तु सहज रूपमा उपत्यका छिर्नेछन्। त्यसले गर्दा व्यापार पनि बढ्नेछ र स्थानीय स्रोत र साधनको पनि बिक्री वितरण बढ्नेछ, जसले जीवनयापनलाई सहज बनाउनेछ र सिन्धुलीको समग्र विकासलाई पनि टेवा पुग्नेछ। यतातिर चाहिँ यस क्षेत्रका नेताजीहरूको ध्यान पुग्न चाहिँ जरुरी देखिन्छ। आज हामीले यो भिडियोमा धेरै कुराहरू राख्न सकेनौँ। हामी गाडीमा सफार छौँ, सार्वजनिक यातायातमा चढिरहेका छौँ, जसले गर्दा धेरै कुराहरू समेट्न सकेनौँ। पक्कै पनि तपाईँले पनि यो बाटोमा यात्रा गरिरहनु भएको छ होला, यात्रा गर्ने मनसाय राख्नु भएको छ भने यो भिडियो हेर्नुहोला र आगामी दिनमा हामीले सिन्धुलीको समग्र वस्तु विषय समेटिएको भिडियो पनि प्रस्तुत गर्ने जमर्को गर्दै आजलाई हामी यो भिडियोबाट बिदा चाहन्छौँ। भिडियो कस्तो रह्यो कृपया कमेन्ट गर्नुहोला, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
You are watching now CMTV Nepal. Please subscribe and share.